आज क्लासमा हामीहरूले म्यानेजरियल कम्युनिकेसनको chapter 3 communicating in a world of diversity interculturally भनेर छ हामीहरूको, अर्थात् सर्टकटमा भन्नुपर्दा कम्युनिकेटिङ इन्टर कल्चरली भनेर छ है त। सर्टकटमा भन्नुपर्दाखेरि च्याप्टरको नाम छ हामीहरूको अलिकति धेरै लामो नाम चाहिँ कम्युनिकेटिङ इन्टरकल्चरली है त, इन्टरकल्चरलीको कुरा छ। अब वाइल कम्युनिकेटिङ हामीहरूको एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ कल्चर अथवा वर्कफोर्स डाइभर्सिटीलाई चाहिँ हामीले ध्यान दिनुपर्ने। Communicating in the world of diversity interculturally भनेर छ अथवा कम्युनिकेटिङ इन्टरकल्चरली भन्न सक्छौँ हामीहरूले। यो च्याप्टरको बारेमा हामी कुरा गर्छौँ। जसले रेगुलर क्लास लिइराख्नु भएको छ उहाँहरूलाई थाहा छ, हामीहरूको चाहिँ म्यानेजरियल कम्युनिकेसनको चाहिँ जम्मा 6वटा युनिट हो। र च्याप्टर वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग 21वटा च्याप्टर छ र जुन हामीहरूको च्याप्टर 3 छ that is communicating interculturally, यो चाहिँ हाम्रो युनिट 1 अन्तर्गत पर्छ है त। युनिट 1मा हामीहरूको तिनवटा च्याप्टर छ, युनिट 1मा तिनवटा च्याप्टर छ र यो थर्ड वान हो। बेसिकली युनिट 1मा हामीले के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ understanding the foundation of business communication, business कम्युनिकेसनको basic फाउन्डेसनको कुरा गरिरहेको छौँ, जस अन्तर्गत हामीले च्याप्टर 1 र च्याप्टर 2 पढिसकेका छौँ है, र रेकर्डेड भिडियो पनि युट्युबमा अपलोड भइसकेको छ। र आजको क्लासमा हामीहरू यही युनिट 1 भित्रको that is understanding the foundation of business कम्युनिकेसनको third chapter that is communicating interculturally यो कुरालाई चाहिँ बुझ्छौँ। र यति यो च्याप्टर पढिसकेपछि चाहिँ हाम्रो बेसिक म्यानेजरियल कम्युनिकेसनको बेसिक फाउन्डेसनको पाटो सकिन्छ। त्यसपछि हामीहरू चाहिँ बिस्तारी हामीहरूको चाहिँ विभिन्न खालको चाहिँ राइटिङ प्रोसेसहरूतिर है, राइटिङ प्रोसेस अन्तर्गत हामीहरूको हुनसक्ला इन्स्ट्यान्ट म्यासेजको कुरा होला, लेटरको कुरा होला, ओके, प्रपोजलहरूको कुराहरू होला, बिस्तारै आउँछौँ हामीहरू। र सँगसँगै केस स्टडीको कुराहरू पनि हामी बिस्तारै गर्छौँ। हुन त मैले ग्रुपमा चाहिँ केस स्टडीको पास्ट इयरमा सोधेका 8-10 वर्षमा सोधेका क्वेसनहरू चाहिँ राखिदिएको छु, त्यतिले पुग्दैन, हेर्नलाई मात्रै हो त्यो चाहिँ। बिस्तारै हामीहरू अगाडि बढ्दैछौँ, बिस्तारै सबै कुरा हुन्छ, आत्तिनु पर्दैन, वान बाई वान गर्ने हो। अब बेसिक फाउन्डेसनमै छौँ हामीहरू, यो कुरा बुझ्नु होला, that is understanding the foundation of business communication. र यस अन्तर्गत हामीहरूको आजको टपिक छ च्याप्टर 3 कम्युनिकेटिङ इन्टरकल्चरली है त। यसको मैले नोट्सहरूको लिङ्क ग्रुपमा राखिदिएको छु, त्यहाँबाट तपाईँले चाहिँ गएर हेर्न सक्नुहुन्छ, अथवा यो कन्टेन्टहरू पनि बुकको च्याप्टर 3 पनि मैले राखिदिएको छु, सो that तपाईँहरूलाई प्रब्लम चाहिँ हुन्न होला। अब जान्छु म फर्स्ट टपिक छ हामीहरूको understanding the opportunity and challenges of intercultural कम्युनिकेसनको चाहिँ अपर्च्युनिटी र च्यालेन्जेसको कुरा गरिरहेको छौँ। सुरुमा त हामीहरूले यो इन्टरकल्चर कम्युनिकेसनमा चाहिँ इन्टरकल्चरलको पार्टलाई चाहिँ अलिकति बुझ्ने कोसिस गरौँ। इन्टरकल्चर भन्ने कुराहरू चाहिँ डाइभर्सिटीबाट आउँछ, त्यो सो that सुरुमा मैले चाहिँ डाइभर्सिटीको कुरा गर्छु। Diversity means people come from different background, people come from different background. Culture डाइभर्सिटीबाट म स्टार्ट गर्दैछु। Diversity means people come from different background, okay, different ब्याकग्राउन्डबाट हुन सक्नुहुन्छ, अथवा different races, age, work experience, family status, thinking style र रिलिजियस बिलिफको आधारमा चाहिँ हामीहरू के छ डाइभर्स छौँ। कसैको चाहिँ रेस वाइजको फरक हेरौँ अथवा एज वाइजको फरक हुनसक्छ, हामीहरूमा वर्किङ एक्सपिरियन्सको आधारमा फरक हुनसक्ला, हाम्रो फ्यामिली स्ट्याटस सिङ्गल म्यारिड होइन स्ट्याटस हुनसक्ला, थिङ्किङ स्टाइलमा फरक आउन सक्ला, अथवा रिलिजियस बिलिफ। यो सबै कुराले चाहिँ के देखाउँछ भन्दाखेरि diversity among the people भन्ने देखाउँछ। This difference changes how people communicate and work together. र यो इन्डिभिजुअलमा आउने यो डिफ्रेन्ट क्याटेगोरिकल चेन्जले गर्दाखेरि चाहिँ how people communicate and work together भन्ने कुराहरू चाहिँ देखिन्छ है त। अब यस्तो धेरै कुराले चाहिँ फरक पार्छ हामीहरूको कम्युनिकेटिङ स्टाइलमा, how people communicate and work together, कसरी चाहिँ उनीहरूले चाहिँ टिम वर्कमा काम गरिरहेको छन् अथवा how they communicate. अब सुरुकै टपिक हाम्रो अपर्च्युनिटी च्यालेन्जेसमै हामीले बेस छौँ, त्यसैले सुरुमा चाहिँ डाइभर्सिटी भनेको के हो बुझिहालौँ। डाइभर्सिटी भनेको चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डको पिपलहरू चाहिँ एकै ठाउँमा आएर चाहिँ काम गर्छन् अनि how they communicate भन्ने कुरालाई चाहिँ जनाउँछ डाइभर्सिटीले। There are challenges such as misunderstanding or different communication style. र च्यालेन्जेस त छ, अब इन्टरकल्चरल कम्युनिकेसनमा, इन्टरकल्चरल कम्युनिकेसनको कुरा गर्दाखेरि चाहिँ च्यालेन्जेस चाहिँ धेरै छ। ओके, सँगसँगै अपर्च्युनिटी कुरा पनि होला, तर च्यालेन्जेस चाहिँ धेरै नै छ, because different background of पिपुलको चाहिँ थिङ्किङ स्टाइलदेखि लिएर कम्युनिकेटिङ स्टाइलमा चाहिँ के हुनसक्छ, फरक हुनसक्छ। त्यो कुरा चाहिँ हाम्रो ल्याङ्ग्वेजको टोन होइन, ल्याङ्ग्वेज अथवा ल्याङ्ग्वेजमा युज हुने टोनले पनि फरक पार्न सक्छ है त। There are challenges such as misunderstanding or different communicating style है त। मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, कल्चरली कुनै ग्रुपको मान्छेले चाहिँ सोच्ने अथवा उनीहरूको बिलिफ छुट्टै हुनसक्छ, त्यसले गर्दा मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ, अथवा the way we communicate with each other त्यसले पनि फरक ल्याउन सक्छ है त। But there are also opportunity, र जहाँ च्यालेन्जेस छ त्यहाँ अपर्च्युनिटी भन्ने कुरा सँगै आउँछ, जहिले पनि आउँछ। हामीले एज अ बिजनेस म्यानेजमेन्टको स्टुडेन्ट हामीलाई थाहा भएको कुरा हो, where there is a problem there is opportunity होइन, अथवा प्रब्लम अथवा च्यालेन्जेस भन्न सक्छौँ। When people from different background come together they bring new idea or creativity. यो कुराहरू लास्ट क्लासमा पनि हामीहरूले गरेका छौँ, योभन्दा अगाडि क्लासमा पनि गरेको छौँ। डाइभर्सिटी जहाँ हुन्छ त्यहाँ के हुन्छ, perspective of looking at the problem के हुन्छ, भेरिज अथवा डिफ्रेन्ट खालको चाहिँ पर्सपेक्टिभहरू हुनसक्छ। डिपार्टमेन्ट वाइजको हामीले कुरा गरेको थियौँ योभन्दा अगाडि चाहिँ, जहाँ हामी के भनेको थियौँ भन्दाखेरि चाहिँ कुनै एउटा पार्टिकुलर प्रब्लमको सोल्युसनको लागि चाहिँ डिफ्रेन्ट डाइभर्सिफाइड डिपार्टमेन्टको मान्छे ल्यायो भने चाहिँ उनीहरूले आफ्नो फिल्डको साइडबाट चाहिँ त्यो प्रब्लमलाई एनालाइज गर्छन् र भेरियस आइडियाहरू जेनेरेट हुनसक्छ। ठ्याक्कै त्यही हो डाइभर्सिटीमा पनि। When people from different background come together, when the people from different background various होइन, त्यो जेको थ्रुबाट पनि हुनसक्छ, एजको थ्रुबाट हुनसक्ला, वर्क एक्सपिरियन्सको थ्रुबाट हुनसक्ला, अथवा रिलिजियसको आधारमा हुनसक्ला होइन, कम्युनिटी बेस्ड हुनसक्छ। डिफ्रेन्ट डाइभर्स फिल्डको मान्छेहरू एक ठाउँमा आयो भनेपछि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ नयाँ नयाँ आइडियाको प्रब्लम फर the problem त हामीहरूको सेम छ, तर त्यसमा त्यसको सोल्युसन वाइज आइडिया के हुन्छ, भेरियस आइडिया हामीले गेन गर्न सक्छौँ। They bring new ideas, they bring new ideas and creativity है त, एन्ड क्रिएटिभिटी। जति धेरै डाइभर्स फिल्डको मान्छे हो त्यति धेरै कुनै पनि प्रब्लमको सोल्युसन र त्यसको क्रिएटिभिटी हामीले देख्न सक्छौँ। When people from different background come together, they bring new ideas and creativity, helping them team work better, helping the team work better, र टिम वर्क अझ बेटर हुन जान्छ र अन्डरस्ट्यान्डिङ इच अदर मोर भन्ने कुरा छ। ल, when different people, different background people come together, they bring new idea and creativity, helping the team work better, र अर्को आउन सक्छ अन्डरस्ट्यान्डिङ इच अदर मोर भन्ने कुरा। The image suggested that the respecting and managing the diversity is important for the good communication भन्ने कुराहरू गर्छौँ हामीहरूले। हेरौँ है त, थोरै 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 फिगर बनाएको छु मैले। What is diversity भन्ने कुरा बुझिसक्यौँ। Different in the age, race, work experience, family status, thinking style, religion, belief होइन, यो कुराहरू हो भनेपछि डाइभर्सिटी। अब त्यो डाइभर्सिटी दिने म्यासेजलाई चाहिँ कल्चर फिल्टर, म्यासेजमा चाहिँ कल्चरको फिल्टर लगायो भनेपछि चाहिँ बल्ल हामीले के गर्न सक्छौँ त, इन्टरप्रिटेसन गर्न सक्छौँ। र त्यही नै हाम्रो के हुन्छ त भन्दाखेरि इन्टरकल्चरल कम्युनिकेसनको कुरा पनि आउन सक्छ। The process of social communication where message are interpreted differently due to cultural डिफ्रेन्सको कुराहरू छ है। यसले चाहिँ फरक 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 एउटै मेसेजलाई पनि फरक फरक बनाइदिन सक्छ। अब मेन टपिकमा जाउँ हामी। स्टार्ट त मैले गरेँ। मेन टपिक भनेको हाम्रो इन्टरकल्चरल कम्युनिकेसनको कुरा गरौँ। Intercultural communications can be complex. It open the door to the business opportunity. Intercultural कम्युनिकेसनमा चाहिँ इन्टरकल्चरल कम्युनिकेसन के छ, एकदमै कम्प्लेक्स छ। यस्तो ठ्याक्कै यस्तो हुन्छ भनेर चाहिँ हामी इक्जाम्पल दिन सक्दैनौँ, धेरै जस्तो पनि रूप हुनसक्छ। It open a door to the business opportunity and help maximize the contribution of diverse workforce. अब अहिलेको चाहिँ 21st सेन्चुरीमा चाहिँ एउटै पार्टिकुलर टाइपको मान्छेहरू पाउन एकदमै गाह्रो छ। यो किन छ भन्ने कुरा हामीले योभन्दा अगाडि क्लासहरूमा पढिसकेको छौँ। किन चाहिँ डाइभर्सिटीको कुरा चाहिँ हामीले अगाडि पनि एकदम डिटेलमा पढेको छौँ, के को कारणले हुन्छ भन्ने कुरा। अहिले हामीले चाहिँ मार्केटमा हेर्दाखेरि जब सिनेरियो अथवा वर्कफोर्स हेर्दाखेरि चाहिँ इम्प्लोइहरूको चाहिँ डाइभर्स हामीले पाउँछौँ। यसमा केही च्यालेन्जेस पनि छ, केही अपर्च्युनिटी पनि छ। र एज अ बिजनेस माइन्डसेट हामीले के कुरा गरौँ भन्दाखेरि चाहिँ बिजनेस अपर्च्युनिटीको साइडतिर कुरा गरौँ है त। डिफ्रेन्ट डाइभर्स वर्क फोर्सले चाहिँ आफ्नै तरिकाले के गरिरहेको छ, कन्ट्रिब्युट गरिरहेको छ। By effectively handling the cultural differences, business can achieve greater success and create strategic advantage in the globalized world भनेर छ। र इन्टर कल्चर कम्युनिकेसनमा छ ले गर्दा हुने भनेको चाहिँ एउटा अपर्च्युनिटी छ। डिफ्रेन्ट खालका मान्छेहरू, डिफ्रेन्ट पर्सपेक्टिभ भएको मान्छेहरूसँगै आएर काम गर्दाखेरि there is always a solution to the problem होइन, अथवा भेरियस अफ आइडिया क्रिएटिभिटी आउने भएकोले गर्दाखेरि चाहिँ there is opportunity मैले भन्छु। एउटा फर्स्ट पोइन्ट चाहिँ there is opportunity है त। There is के छ त, there is opportunity.
There is opportunity. Intercultural communication कारणले गर्दा के हुन्छ त भन्दाखेरि एउटा मेन फ्याक्टर भनेको चाहिँ there is opportunity. अन्त ग्लोबल मार्केट प्लेसको कुरा गर्छु। Advantage of diverse workforce, advantage of diverse workforce, challenges of intellectual कम्युनिकेसनको कुरा। एउटा अपर्च्युनिटी क्रिएटिभिटीको कुरा गरौँ, एडभान्टेज अफ डाइभर्स वर्कफोर्सको कुरा गरौँ र अर्को छ च्यालेन्जेस अफ इन्टरकल्चरल कम्युनिकेसनको कुरा गरौँ है त। तिनवटा फ्याक्टरको कुरा गरौँ। अब यो कुरालाई हेरौँ, यो कुरालाई हेरौँ। फर्स्ट वान छ ग्लोबल अपर्च्युनिटिजको कुरा गरौँ। Technology allow people reach new market, global become local होइन, boundary has no longer barriers. अब ग्लोबल अपर्च्युनिटीको कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ अहिले कन्जम्सन गर्ने म्याक्सिमम् चिजहरू, चाहे त्यो कन्ज्युम गर्ने होला, चाहे त्यो हामीले युज गर्ने होला, के छ भन्दाखेरि चाहिँ नेपालमै बनेको छ त? छैन नि, बाहिरबाट इम्पोर्ट गर्छौँ हामीहरूले। बाहिरबाट के गरिरहेको छौँ त? इम्पोर्ट गरिरहेको छौँ। तपाईँले चाहिँ आफूलाई सर हेर्नुहोस् त, स्क्यान गर्नुहोस् त, हामीले युज गर्ने डेली बेसिसमा कन्ज्युम गर्ने कुराहरू चाहिँ म्याक्सिमम् के छ त? नेपालको छैन, अनि बाहिरबाट ग्लोबल रिचको कारणले गर्दा हो। अब त्यो प्रोडक्टतिर हामी नजाउँ, कम्युनिकेसनको पार्टमा मात्रै हामी सीमित रहन्छौँ। तर जे होस्, टेक्नोलोजीले के गर्छ भन्दाखेरि चाहिँ बाहिरको मार्केटलाई चाहिँ नेपालसम्म ल्याइदिएको छ, बाहिरको मार्केट नेपालसम्म ल्याइदिएको छ। र एज अ ग्लोबल भन्ने, अब ग्लोबल भनेको लोकल भिलेज जस्तो भइसक्यो होइन, एउटा स्मल मार्केट प्लेस जस्तो भइसक्यो। तपाईँले चाहनुभयो भने चाहिँ अहिले नै मल्टिनेसनल रूपमा चाहिँ तपाईँले चाहिँ बाहिर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बाहिरको मार्केट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। Boundaries are no longer barriers भन्ने कुरा आएको छ। That is global अपर्च्युनिटिजको कुराहरू यसले चाहिँ क्रिएट गर्छ है त। अपर्च्युनिटी सँगसँगै थ्रेट पनि छ, तर अपर्च्युनिटी क्रिएट गर्छ। अर्को छ वर्कफोर्स एडभान्टेजको कुरा छ। ब्रोडर आइडिया एन्ड पर्सपेक्टिभको कुरा गरौँ, वर्कफोर्स एडभान्टेजको कुरा गरौँ, जहाँ चाहिँ भेरियस वर्क फोर्स छ एकोर्डिङ टु डिफ्रेन्ट ब्याकग्राउन्ड होइन, चाहे त्यो जेन्डरको लिएर होस्, रिलिजनलाई लिएर होस्, थिङ्किङ क्यापेसिटीलाई लिएर होस् होइन, म्यारिटल स्ट्याटसलाई लिएर होस्, एजुकेसनलाई लिएर होस्, जेसुकै होस्, सबै कुराले के गर्छ भन्दाखेरि चाहिँ ब्रोडर आइडिया एन्ड पर्सपेक्टिभलाई चाहिँ फोकस गर्छ। Better understanding of the diverse customer, immigration add cultural diversity है त। इमिग्रेसनले चाहिँ अब यो डाइभर्सिटी ल्याउने मद्दत गर्छ। जस्तै हामीहरू नेपालीहरू पनि प्रायः चाहिँ अब बाहिर गइरहेको हुन्छ, पढ्नलाई बाहिर गइरहेको हुन्छ होइन, संसारभरिबाट मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ मुभ गरिरहेको छन्। यसले डाइभर्सिटी क्रिएट गर्ने नै हो। च्यालेन्जेस छ misunderstanding in the language. Main problem भनेको त अब ल्याङ्ग्वेजमै आउँछ, अरू कुरा त कल्चरल बिलिफ सिस्टमहरू त बिस्तारै देखिएला, तर ल्याङ्ग्वेज भन्ने कुरा त इमिडिएटली देखिहाल्छ। तपाईँसँग कसैसँग कम्युनिकेट गर्नु पऱ्यो, अब फरेनरहरूसँग कम्युनिकेट गर्नु पनि सुरुमा चाहिने भने त ल्याङ्ग्वेज हो। त्यो ल्याङ्ग्वेजमा बेरियर हुनसक्छ, ल्याङ्ग्वेजमा प्रब्लम हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङको कुराहरू आउँछ। नन भर्बल साइन कन्फ्युजन। अब नन भर्बल साइनमा पनि हामी नेपालमा त जसरी चाहिँ नन भर्बल साइनहरू युज गरेर हुन्छौँ, माइट बी त्यो साइन चाहिँ त्यो देशमा युज हुन्न कि होइन। केही साइनहरू छन्, म पिक्चरहरू तपाईँलाई चाहिँ अब मैले राखिनँ, म तपाईँहरूलाई चाहिँ क्लास सक्यो भने पठाइदिन्छु है त। केही साइनहरू छन्, कुनै देशमा चाहिँ त्यसको साइनको मिनिङ एउटा हुन्छ र अर्को देशमा चाहिँ त्यो साइनको मिनिङ अर्को हुन्छ। नन भर्बल कम्युनिकेसनमा पनि प्रब्लम छ। Different perception of the relationship, यो कुराहरू चाहिँ इन्टरकल्चरल कम्युनिकेसनको पाटोमा पर्छ है त। अब key concept from the intellectual कम्युनिकेसनमा चाहिँ यही माथिकै कुरा हो, जुन कुरा गरेको छु यहाँ मैले लेखिदिएको छु, यो तपाईँले एकचोटि पढ्नु होला। अब जान्छु म developing cultural competency. Developing cultural कम्पिटेन्सीको कुरा गरौँ। कल्चरल कम्पिटेन्सी कसरी हामीले गेन गर्न सक्छौँ? कल्चरल कम्पिटेन्सीको लागि चाहिँ कसरी होला त? हामीहरूको एटिट्युड, हाम्रो नलेज र स्किल, तिनवटा कुरा चाहिन्छ हामीहरूलाई चाहिँ कल्चरल कम्पिटेन्सी हुनुको लागि चाहिँ। That is first one is our attitude, first one is our attitude, second one is our knowledge र third one is our skill. यो तिनवटालाई मर्ज गर्ने हो भने चाहिँ बल्ल कल्चरल कम्पिटेन्सी हुनसक्छ है त। By developing the cultural competency we can improve understanding, avoid prejudice and enhance the communication across the cross cultural boundaries, leading to more effective business interaction and the relationship. हामीले by developing cultural competency, cultural competency भन्ने कुरा देख्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि कल्चरल कम्पिटेन्सी भनेको चाहिँ तपाईँको एटिट्युड, तपाईँको नलेज त्यो कुराप्रति र तपाईँको स्किललाई मिलायो भने चाहिँ बल्ल के हुन्छ, तपाईँको कल्चरल कम्पिटेन्सी हुन्छ। र सही तरिकाले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, जज गर्नु सक्नुहुन्छ अथवा कम्युनिकेट गर्न सक्नुहुन्छ। यो तिनवटा चिज चाहिन्छ है त। That is first one is हाम्रो एटिट्युड चाहियो र नलेज र स्किल, तिन चिज है त। हामीले जे काम गर्छ त्यस तिन चिज मिलेर मात्रै के भन्छ त, कल्चरल कम्पिटेन्सी भन्छ। एकछिन माथि जान्छु मैले, तर त्योभन्दा अगाडि एटिट्युड भनेको के हो? Ability to comprehend cultural difference and adjust communication style. हाम्रो एटिट्युड भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ कल्चरल जस्तै डिफ्रेन्ट वर्कफोर्स डाइभर्सिटीसँग हामी कुरा गर्दाखेरि चाहिँ उनीहरूको कल्चरल लेभल के हो त त्यो बुझेर त्यही स्टाइलले चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। सेकेन्ड छ हामीहरूको।
नलेज छ र थर्ड चाहिँ स्किल है त। यो तिनवटा मिलेर कल्चरल कम्पिटेन्सी बन्छ। र कल्चरल कम्पिटेन्सी भनेको चाहिँ के चाहियो भन्दाखेरि चाहिँ तपाईँको एटिट्युड, नलेज, स्किल चाहियो। र तपाईँ जोसँग कम्युनिकेट गर्दै हुनुहुन्छ उहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ कुन खालको चाहिँ कल्चरल बिलिफ छ अथवा के हो त, त्यो कुरा बुझेर चाहिँ त्यही स्टाइलमा चाहिँ हामीले कुरा गर्न सक्नुपर्छ। उनीहरूलाई चाहिँ उनीहरूको कल्चरल फ्रेन्डली हुने हिसाबले चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। ओके, ठिक छ। We must change ourselves when entering a different society. र हामीहरूको आफ्नो बिलिफ भन्दा पनि हामीले चाहिँ जुन कल्चर, जुन सोसाइटीमा चाहिँ हामी जाँदैछौँ त्यो सोसाइटीको नर्म्सहरूलाई बुझेर चाहिँ त्यसलाई रेस्पेक्ट दिएर चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ र कुरामा त्यो कुरा झल्किनु पर्यो है त। अर्को छ हामीहरूको चाहिँ अब कि टर्म ठिकै छ, यो चाहिँ भइहाल्यो। By developing cultural competency we can improve understanding, avoid prejudice र enhance communication across the cultural boundaries, leading to more effective business interaction and the relationship हामीहरूले भन्न सक्छौँ है। ल, ओके, डेभलपिङ कल्चर कम्पिटेन्सीको लागि चाहिँ बुकमा दिएको अनुसार चाहिँ understanding the concept of culture. सुरुमा त कन्सेप्ट, कुनै पनि सोसाइटीको कन्सेप्ट अफ कल्चरलाई बुझ्न जरुरी छ। अर्को छ overcoming the ethnocentric and stereotyping है त। यो म आउँछु, एकछिनमा आउँछु, यो धेरैचोटि इक्जाममा पनि सोधिसकेको कुरा हो। ओभरकमिङ the इथ्नोसेन्ट्रिक र स्टेरियोटाइपलाई चाहिँ हामीहरूले चाहिँ ब्रेक गर्न सक्नुपर्छ। अब कुनै पनि जहिले पनि हामीले डेभलप गर्दाखेरि चाहिँ हामीलाई चाहिएको कुराहरू चाहिँ एटिट्युड, नलेज, स्किल हो। हुन त यो कुराले पनि कल्चरल कम्पिटेन्सी बनाउने नै हो, तर बेसिक रूपमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कल्चर, कुनै पनि सोसाइटीको कल्चरलाई चाहिँ सुरुमा अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो र हामीहरूसँग भएको इथ्नोसेन्ट्रिक र स्टेरियोटाइप भन्ने कुरालाई चाहिँ हामीले ब्रेक गर्न सक्नु पर्यो है त। दुईवटा छ, दुईवटा याद राख्नु होला तपाईँहरूले चाहिँ। अब म कुरा गर्छु के हो त यो भनेको चाहिँ। फर्स्ट छ understanding the concept of culture भन्ने छ। Culture, a shared system of symbol, belief, attitude, values, practices and the norm. Culture भन्ने बित्तिकै a shared system of symbol होइन, a shared system of symbol, belief, attitude, value, practices र नर्म्स भन्न सक्छौँ। र culture is define as the behavior and expectation. Culture define the behavior, culture define the के त बिहेभियर, हामीहरूको बिहेभियर डिफाइन गर्छ र एक्सपेक्टेसन विदिन सोसाइटी र सोसाइटीमा हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराको चाहिँ डेफिनेसन चाहिँ हाम्रो कल्चरले दिन्छ। We must adapt to the varied nature of the society and learn how to deal with the cultural डिफ्रेन्सेसको कुराहरू। Behavior change are needed to communicate effectively and adjust to diverse cultural कन्टेक्सको कुराहरू चाहिँ हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ कम्युनिकेसन, इफेक्टिभ कम्युनिकेसन थ्रुबाट ह्यान्डल गर्नुपर्ने हुन्छ। Okay, overcoming the ethnocentric and स्टेरियोटाइपिङको कुराहरू छ। इथ्नोसेन्ट्रिक भनेको के हो? Judging other culture based on the standard and behavior of one own culture. जस्तै हामीहरूले जे कल्चर फलो गरिरहेको छौँ त्यसको कम्पेयरमा चाहिँ उनीहरूको चाहिँ राम्रो भयो अथवा नराम्रो भयो, के गरेको यस्तो भन्ने जस्तो कुरा। जस्तै हामीहरूले अब हिन्दूहरूले त मूर्ति पूजा गर्छौँ, जस्तै अरूले गर्दैन, किन गरे होला, ढुङ्गालाई किन पूजा गरेको होला, त्यो भन्न मिलेन नि होइन। आफ्नो आफ्नो बिलिफ्सहरू छ, आफ्नो आफ्नो कसैले रुखहरूलाई कसैले सूर्यलाई पूजा गरिरहेको हुन्छ, के गरेको यो, यस्तो त गर्न हुँदैन भनेर भन्नु भएन कि। That इथ्नोसेन्ट्रिक। आफूले जे गरिरहेको छु त्यो मात्रै राइट हो, अरूले गरे के गरे यस्तो होइन, त्यो अलिकति नेगेटिभ पर्सपेक्टिभबाट चाहिँ कुराहरू आउनु भएन। रेस्पेक्ट गर्नुपर्छ सबैलाई, सबैको कल्चर रेस्पेक्ट गर्नुपर्छ। ए यस्तो हुँदो रहेछ वाउ भन्ने टाइपको कुराहरू आउनु पर्यो। इथ्नो सेन्ट्रिजममा चाहिँ हामीहरूले आफ्नो कल्चरलाई हेरेर चाहिँ अरू कल्चरलाई चाहिँ जज गर्ने अथवा क्रिटिसाइज गर्ने गर्छौँ भनेपछि त्यो इथ्नोसेन्ट्रिजम भयो। Judging other culture based on the standard and the behaviors of one own culture भन्ने कुरा हो। This lead to the belief that one culture is superior than the other. र यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ ए हामीहरूको चाहिँ कल्चर चाहिँ एकदम राम्रो रहेछ, अरूको चाहिँ नराम्रो, अरूको चाहिँ अलिकति के गरेको टाइपको। ओके, अर्को चाहिँ हाम्रो जेनोफोबिया भनेर छ। The fear of stranger or foreigners often resulting from ethnocentrism है त। अब यो चाहिँ यस्तो खालको चाहिँ बिहेभियर, यस्तो खालको चाहिँ नेचर सो गर्नेलाई चाहिँ जिनोफोबिया भन्न सक्छौँ। फोबिया भनेको चाहिँ डर हो, फियर अफ स्ट्रेन्जरहरू। जस्तै अरूको कल्चरहरू हामीमाथि हाबी हुन्छ कि, जस्तै नेपालको केसमा हेर्दाखेरि चाहिँ अब क्रिस्चियनिटी अलिकति बढी फैलियो होइन, अलिक चाहिनेभन्दा बढी, त्यो फियरलाई चाहिँ भन्छौँ जेनोफोबिया भनेर भन्छौँ है त। आफ्नो बाहेक अरूको चाहिँ आउनै हुन्न, आयो भने चाहिँ राम्रो भएन भन्ने खालको नेगेटिभ सेन्टिमेन्टको हिसाबले कुरा गर्छौँ भने जेनोफोबिया, र त्यो फियरलाई चाहिँ भन्छौँ जेनोफोबिया भन्छौँ। अर्को चाहिँ स्टेरियोटाइपिङ भनेर छ, creating distorted view of other culture. सुरुमै देख्ने बित्तिकै जस्तै हामी हिन्दू छौँ भने चाहिँ फर इक्जाम्पल अरूलाई देख्ने बित्तिकै यो त राम्रो होइन है, यो त खतम हो भन्ने टाइपको देख्ने बित्तिकै, मान्छे देख्ने बित्तिकै मैले जस्तै फर इक्जाम्पल क्रिस्चियन देखेँ, यिनीहरू त खतम हो नि भन्ने खालको मेन्टालिटी बनाइहाल्ने, मान्छेप्रति नेगेटिभ सेन्स राखिहाल्ने, अथवा अरू कुनै रिजन हुनसक्छ। म रिलिजन्समा मात्रै गएँ, अब जस्तै मैले इन्डियाको मान्छे देख्ने बित्तिकै यो चोरै हुन्छ भनेर मैले मेन्टालिटी बनाइहालेँ भने स्टेरियोटाइपिङ भयो है त। नहुनु पनि सक्छ नि, सबै इन्डियन चोर हुन्छ भने कहाँ लेखेको छ र? सबै नेपाली बहादुर हुन्छ भनेर मैले इन्डियनहरूले हामीहरूलाई चाहिँ त्यस्तो खालको स्टेरियोटाइप राख्नु पनि सक्छ। भनेको कसैप्रति धारणा तुरुन्त बनाइहाल्नु कि, स्टेरियोटाइपिङ गर्नु भनेको चाहिँ धारणा क्रिएट गरिहाल्नु कि, चाहे त्यसले गर्छ गर्दैन, तर त्यो एउटा ग्रुपलाई देख्ने बित्तिकै चाहिँ ए यस्तो हुन्छ यिनीहरू, अब जापानिज भन्ने बित्तिकै यिनीहरू त एकदमै होचो हुन्छन् भनेर भने के त, जापानिज अग्लो पनि त हुनसक्छ नि होइन। त्यो स्टेरियोटाइप राखिहाल्ने क्या होइन, त्यसलाई भन्छ स्टेरियोटाइपिङ भन्छ। Creating distorted view, distorted view है त। क्रिएटिङ डिस्टर्टेड, एउटा चाहिँ फिक्स्ड इमेज चाहिँ हामीले चाहिँ छ छैन थाहा छैन, तर एउटा यो पनि अब स्टेरियोटाइपिङ भनेको नेगेटिभ सेन्समा जान्छ। Creating distorted view of other culture. To overcome this it is essential to adopt culture pluralism, accepting and respecting multiculture. अब यसलाई यस्तोबाट कसरी, इथ्नोसेन्ट्रिजमबाट, जेनोफोबियाबाट, स्टेरियोटाइपिङबाट कसरी बस्ने होला त भन्दाखेरि चाहिँ we need to adopt as a manager we need to adopt, हामीहरूले चाहिँ कल्चरल प्लुरलिजम भनेको चाहिँ धेरै कल्चरहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, एडप्ट गर्न सक्नुपर्छ। त्योभन्दा ठुलो कुरो एक्सेप्ट गर्न सक्नुपर्छ र रेस्पेक्ट मल्टिपल कल्चर, सबैको आफ्नो कल्चरहरू हुन्छ, त्यो कुरालाई चाहिँ हामीले रेस्पेक्ट गरिदिनुपर्छ। हामी कतिपय बाहिरबाट आइरहेको हुन्छौँ, काठमाडौँमा छिरेर आउँछौँ, काठमाडौँको आफ्नै कल्चर छ होइन, हामी त रेस्पेक्ट गर्छौँ नि त, नेवा कल्चरहरूलाई हामी रेस्पेक्ट गर्छौँ। अरू कल्चरहरूलाई पनि हामी पूर्वतिर जाँदा, जनकपुरतिर जाँदाखेरि चाहिँ मधेसी कल्चरलाई हामीले रेस्पेक्ट गरेर आउँछौँ। अब यो चाहिँ यो लोकल लेभल मात्रै हुनु भएन कि इन्टरनेसनल लेभलमा त, इन्टरनेसनल लेभलमा पनि मुस्लिम सोसाइटीहरूलाई होइन, क्रिस्चियन सोसाइटीहरूलाई, बुद्धिस्ट सोसाइटीहरूलाई अथवा अरू कल्चर धर्म मान्नु हुनेलाई चाहिँ हामीले रेस्पेक्ट गर्न सक्नुपर्छ। उनीहरूको त्यही प्याटर्न छ भने चाहिँ उनीहरू यस्तो रहेछ भनेर त्यो कुरा त्यहाँबाट कुरा सिक्न खोज्नुपर्छ कि ए यो त के गरेको यस्तो नेगेटिभ चाहिँ कुरा गर्नु भएन। र सबै कुराहरूलाई के गर्न सक्नु पर्यो, एडप्ट गर्न सक्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो र सबैभन्दा ठुलो कुरो रेस्पेक्ट गर्नु पर्यो, सबै अरू कल्चरलाई पनि गर्नु पर्यो है त। अब बेसिकली अब कल्चर सरले रिलिजनको साइडबाट मात्रै भन्नुभयो भन्ने कुरा आउला, रिलिजनको मेजर रुट चाहिँ रिलिजन हो, यो बाहेक अरू फ्याक्टर पनि हुनसक्छ, तर मेजर कज चाहिँ हाम्रो रिलिजनले नै क्रिएट गर्छ धेरै त्यस्तो कुराहरू चाहिँ। त्यसैले चाहिँ रिलिजनको साइडबाट मैले भनेँ है त। Respect for other culture is crucial for effective business communication in the business. अब एज अ बिजनेस कम्युनिकेटर तपाईँले चाहिँ जस्तो ब्याकग्राउन्डबाट आयो भने पनि मान्छेलाई चाहिँ इक्वल ट्रिटमेन्ट दिन सक्नुपर्छ, इक्वल्ली रेस्पेक्ट दिन सक्नुपर्छ, अनि बल्ल इफेक्टिभ कम्युनिकेसन हुन्छ। अब म ठुलो तपाईँहरू सानो भन्ने टाइपको कुरा गर्न थाले चाहिँ अरूले पनि त्यही भन्छ है, इफेक्टिभ कम्युनिकेसन हुन सक्दैन। ओके, यहाँ इक्जाममा एक्चुअली सोधिसकेको थियो, त्यसैले चाहिँ मैले यो राखिदिएको छु। इथ्नोसेन्ट्रिजम र स्टेरियोटाइपिङको चाहिँ definition. Judging other culture by standard of one own culture, आफ्नो कल्चरको बेसिसमा अरू कसैलाई चाहिँ अरू कसैको कल्चरलाई जज गर्छौँ भनेपछि त्यो चाहिँ हाम्रो इथ्नोसेन्ट्रिजम हो। आफ्नो कल्चरको अगेन्स्टमा चाहिँ अरूको कल्चरहरूलाई चाहिँ यस्तो यस्तो भन्न थाल्यो भनेपछि चाहिँ इथ्नोसेन्ट्रिजम भयो। र स्टेरियोटाइपिङ भनेको making generalize and often inaccurate assumption about the group of people होइन। मेकिङ जेनरलाइजेसन अघि मैले भनिसकेँ, इन्डियन भन्ने बित्तिकै सबै चोर हुन्छन् मैले भने फर इक्जाम्पल, एकदम नेगेटिभ स्टेटमेन्ट हो नि त यो त। भनिसकेपछि यो इनएकुरेट एजम्सन हो नि त। कुनै मान्छे, कुनै एउटा मान्छेले दुईवटा मान्छेले गरेको बेसिसमा सबैलाई हामीले जेनरलाइज गर्न मिल्दैन। That is making generalize अथवा often inaccurate assumption about the group of people है त, ग्रुप अफ पिपुल। अर्को छ कोर बिलिफको कुरा गरौँ। Belief that one own culture is superior. Core बिलिफमा के छ भन्दाखेरि इथोसेन्ट्रिजमले के भन्छ भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ को बिलिफहरू चाहिँ के हो भन्दाखेरि राम्रो हो, अरूको चाहिँ त्यस्तो राम्रो भएन, हामीले ठुलो हो टाइपको, कल्चरली हामीहरू चाहिँ एकदम सुपिरियर हो, हाम्रो चाहिँ एकदम राम्रो छ भन्ने खालको बिलिफ हामीले राख्छौँ। इथोसेन्ट्रिजम छ भने चाहिँ हाम्रो त्यस्तो खालको बिलिफ छ। र स्टेरियोटाइपिङमा छ belief that all member of a group share the same traits or behavior. र स्टेरियोटाइपिङमा चाहिँ कुनै एउटा ग्रुपले चाहिँ सेम खालको चाहिँ बिहेभियर अथवा ट्रेट सो गर्छ। बिहेभियर ट्रेट पनि हुनसक्छ, स्ट्रक्चरल ट्रेट पनि हुनसक्छ। जस्तै फर इक्जाम्पल हामीहरूले चाहिँ अब तराईतिरको मान्छे सबै कालो हुन्छ मैले एजम्सन राखिरहेको छु, स्टेरियोटाइप हो नि त त्यो त, नहुनु सक्छ, गोरो हुनसक्छ नि। अब त्यो मैले चाहिँ बिहेभियरको साइडमा मात्रै भएन, फिजिकल एपियरेन्सको आधारमा पनि मैले भनिदिइरहेको छु। ल तराईको मान्छे कालो हुन्छ, मेरो त्यो स्टेरियोटाइप हो नि त। त्यो मेन्टालिटी राखेर मैले कम्युनिकेट गर्न गएँ भनेपछि त कम्युनिकेसन प्रोपर हुन्छ होला त, हुँदैन नि। अर्को छ impact, lead to cultural isolation and xenophobia है त। यस्तो इन्थोसेन्ट्रिक मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कल्चरल आइसोलेसन, सबैले चाहिँ सबैलाई चाहिँ तपाईँभन्दा मेरो ठुलो हो भन्न थालिसकेपछि सबले आइसोलेट गर्न सक्छन्, अथवा एउटा एक खालको फियरहरू चाहिँ जेनोफोबिया हुनसक्छ हामीहरूलाई। Lead to miscommunication and biasness. Impact के छ भन्दाखेरि स्टेरियोटाइप मेन्टालिटी राखेर हामीहरूले चाहिँ कुरा गऱ्यौँ भने चाहिँ मिसकम्युनिकेसन हुनसक्छ र बायसनेस आउनसक्छ। Example, Nepali person dismiss Handshake, believing only namaste is proper greeting. अब जस्तै हामी नमस्ते गर्छौँ, ठिक छ, हाम्रो कल्चर हो, नमस्ते गर्छौँ। अब फरेनर आउनु भएको छ, नमस्ते गरेर हात मिलाउनु न, म त नमस्ते गर्छु, नमस्ते गर्नुहोस् भन्न थाल्यो भनेपछि त ए नमस्ते गर्नु चाहिँ ठुलो रहेछ, हात मिलाउनु चाहिँ अब ठाउँ सिचुएसन हेरेर अब फरेनरले पनि नमस्ते गर्न सक्नु पर्यो र हामीहरूले पनि हात मिलाउन सक्नु पर्यो, जुन चाहिँ नेपालमा अलिकति कमन छ हात मिलाउनलाई चाहिँ अहिले चाहिँ होइन। तर केही समय अगाडिसम्म चाहिँ हात मिलाउने त्यति पपुलरमा थिएन। अब साइड किस गर्ने पनि हुनसक्छ कतिको चाहिँ होइन, गाला गाला जोड्ने पनि हुनसक्छ, त्यो त नेपालमा छैन। तर अब कल्चर हो मान्छेको, कस्तो कल्चरमा तपाईँ कम्युनिकेट गर्न जाँदै हुनुहुन्छ होइन, कुन देश जाँदै हुनुहुन्छ भन्नेले फरक पार्छ। जस्तै Nepali person assume all Indians are loud because one based on the one negative interaction. Okay, हामीले एजम्सन राख्यौँ इन्डियनहरू सबै के हुन्छ भन्दाखेरि अलिक हल्ला गर्ने, अलिकति झगडा लाग्नु हुन्छ भन्ने, एउटासँग झगडा परेको थियो, सबैलाई हामीले के भन्यौँ त सबै त्यस्तै हुन्छ भनेर राख्यौँ भने that is stereotype, बुझिहाल्नु भयो। Nepali teachers criticize student from other culture for not respecting elders in the Nepalese way. Nepali टिचरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एल्डरहरूलाई सम्मान गर्नु भयो भनेर क्रिटिसाइज गर्नुभयो। Nepali tourist assume all American are materialistic based on few people behaviour. नेपालीले के सोच्यो भन्दाखेरि चाहिँ अमेरिकनहरू चाहिँ मेटेरियलिस्टिक हो, तर सबै त्यस्तो हुन्छ भन्ने जरुरी छैन। कुनै एउटा ट्रेट हेरेर चाहिँ हामीले होल ग्रुपलाई चाहिँ के गर्छौँ, एजम्सन गर्छौँ भनेपछि स्टेरियोटाइपिङ भयो। र आफ्नो कल्चर चाहिँ सेन्टरमा राखेर चाहिँ अरू कल्चरहरूलाई चाहिँ एनालाइज गर्छौँ होइन, अलिकति डिस्टर्टेड खालको चाहिँ इमेज क्रिएट गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो इथ्नोसेन्ट्रिक हो, बुझिन्छ नि। ओके, बेरियर्स, इथ्नोसेन्ट्रिजम भर्स एन्ड स्टेरियोटाइपिङको कुरा गरौँ। इथ्नोसेन्ट्रिजम सुरुमा त हाम्रो आइहाल्छ, इथ्नोसेन्ट्रिजम आउँछ, त्यसपछि जेनोफोबिया आउँछ, त्यसपछि स्टेरियोटाइपिङको कुराहरू आउँछ है त। Ethnocentrism, judging other by own standard, feeling of superiority, मै ठुलो भन्ने खालको मेन्टालिटी, मेरो कल्चर ठुलो भन्ने मेन्टालिटी। अर्को छ fear of stranger and the फरेनर्सको चाहिँ होइन, रिजल्ट अफ इथ्नोसेन्ट्रिजम, जस्तै अरूलाई चाहिँ आउनै नदिने, अरू त खत्तम हो नछिर भन्ने, त्यसले जेनोफोबिया क्रिएट गर्छ। र त्यसको बेसिसमा चाहिँ हाम्रो डिस्टर्टेड भ्यूहरू हुनसक्छ रिगार्डिङ the particular group. यसलाई कसरी एभोइड गर्न सकिन्छ भन्नुहोस् त? हामीले चाहिँ कल्चरल प्लुरलिजमको कुराहरू ल्याउनु पर्ने हुन्छ, that is accepting multiple culture, respecting them होइन, तिनीहरूलाई पनि स्पेस दिनु जरुरी छ। ओके, नेक्स्ट छ हामीहरूको recognizing variation in a diverse world. Recognizing variation in the diverse वर्ल्डको कुरा गर्छु मैले। That is अब एट कल्चरल भेरिएसन, जस्तै के के फ्याक्टरले चाहिँ फरक पार्न सक्छ त रिकगनाइजिङ भेरिएसन इन डाइभर्स वर्ल्डमा एट कल्चरल भेरिएसनको कुरा गरौँ। सिन्स हाम्रो च्याप्टर चाहिँ कल्चर इन्टर, हामीको च्याप्टर चाहिँ कल्चर कम्युनिकेटिङ इन्टरकल्चरलको कुरा छ, इन्टर कल्चरलाई बेस मानेर मात्रै हामीले चाहिँ यो च्याप्टरमा पढिरहेका छौँ है। त्यसैले गर्दाखेरि चाहिँ रिकगनाइजिङ भेरिएसनको कुरा गर्दाखेरि चाहिँ कल्चरल भेरिएसन के के हुनसक्छ यसलाई हेरौँ है त। आठवटा मेजर टपिक छ, इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। मैले के भनेको छु तपाईँलाई डे वानदेखि भन्दै आएको छु, युनिट वानमा पढ्ने कुराहरू जुन फाउन्डेसन अफ म्यानेजरियल कम्युनिकेसन छ त्यो हाम्रो केस स्टडी बनाउँदाखेरि चाहिँ एकदमै काम लाग्छ, अथवा तपाईँलाई चाहिँ जोडेर क्वेसन सोद्धाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो कुरा सोध्छ, एज अ क्वेसन पनि सोध्छ, एज अ केस स्टडी पनि काम लाग्छ। त्यसैले चाहिँ यो फाउन्डेसन कुरा हो, यो सबै जान्नुपर्छ हामीहरूले। युनिट वानको एक एक कुरा जान्नुपर्छ, पछि एकदमै काम लाग्छ है त, पछि काम लाग्छ। म केस स्टडी गराउँदाखेरि तपाईँलाई भन्छु, हेर्नुहोस् यहाँबाट आउँछ, यहाँबाट आइरहेछ भनेर भन्छु। त्यसैले कुनै पनि कुरालाई स्किप नगर्नु होला है। The at cultural भेरिएसनको कुरा गरेँ मैले। अब म जान्छु अगाडि बढ्छु। ओके, यहाँ देखिसक्नु भएको छ। अब यसमा कुरा गर्छु है त म। पोइन्ट वान छ हामीहरूको, यहाँदेखि कुरा गर्छु मैले कन्टेक्चुअल भनेर छ। अब कल्चरल कन्टेक्चुअलको कुरा गरौँ, कन्टेक्चुअल डिफ्रेन्सको कुरा गरौँ, कन्टेक्चुअल डिफ्रेन्सको कुरा गरौँ। Cultural context play a critical role in communication style. Cultural context है त, कल्चरल कन्टेक्सको कुराले चाहिँ एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ while communicating. High context culture rely more on non verbal clues, relationships and surrounding circumstances rather than the explicitly stated word. Okay, contextual डिफरेन्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मोर अफ the हामीहरूको चाहिँ नन भर्बल क्लुजहरूमा चाहिँ अझ डिपेन्ड गर्छ है त। हामीहरूको चाहिँ त्यो आत्मीयता कस्तो छ, कसरी चाहिँ हामीहरू चाहिँ बडी ल्याङ्ग्वेज भनौँ, त्यो बोल्नै पर्दैन के, त्यो भावमा देखिन्छ त्यो कुराहरू चाहिँ। जति कन्टेक्चुअल डिफ्रेन्स भयो त्यति। यसलाई चाहिँ एउटा इक्जाम्पलको थ्रुबाट हेरौँ, त्यसको अगेन्स्टमा चाहिँ लो कन्टेक्चुअलमा चाहिँ हामीहरूको चाहिँ वर्डमा चाहिँ बढी बिलिभ गर्छौँ। जस्तै मैले यसमा इक्जाम्पल राखेको छु हाई कन्टेक्स्ट कल्चर, जस्तै नेपाल हामी हाई कन्टेक्स्ट कल्चरमा पर्छौँ, जस्तै आदर संस्कारका कुराहरू बढी, यो सबै हाम्रो चाहिँ बडी ल्याङ्ग्वेजमा देखिन्छ कि सबै कुराहरू चाहिँ। लो कन्टेक्स्ट कल्चरको कुरा गरौँ, that is युएसएको कुरा गरौँ है। दुईवटा मैले इक्जाम्पल राखेको छु, बुझ्दाखेरि चाहिँ यसलाई यसरी सम्झिनु भयो भने चाहिँ बुझ्न सजिलो हुन्छ। That is communication कुरा गरौँ। In Nepal subtle non verbal cues such as silence, body language are की इन कम्युनिकेसन, जस्तै the way we होइन बो गरिरहेको छौँ, कसरी झुकिरहेको छौँ, त्यो कुराले चाहिँ बढी म्याटर गर्छ कम्युनिकेसनमा। हो, बोल्ने शब्द त त्यही होला, तर कसरी आदर सत्कार गरिरहेछौँ त्यो कुराले चाहिँ बढी म्याटर गर्छ। That is our body language है त। उनीहरूले बोल्दाखेरि राम्रोसँग गुड लिसनरहरू छौँ कि छैनौँ, हाम्रो बडी ल्याङ्ग्वेज चाहिँ की कम्युनिकेसनको रोल प्ले गर्छ। लो कन्टेक्स्ट कल्चरमा के हुन्छ भन्दाखेरि चाहिँ in the USA, for example USA, अरू युरोपतिर पनि राख्न सकिन्छ, तर युएसए मैले राखेँ। Direct verbal communication is expected and the message is explicitly stated. अब भन्दाखेरि चाहिँ नेपाली कल्चरमा चाहिँ हामीहरूको चाहिँ बडी ल्याङ्ग्वेज, साइलेन्स जस्ता कुराले चाहिँ मेजरली प्ले गर्छ। जस्तै हामी आफूभन्दा सिनियरसँग कुरा गर्दाखेरि एकदमै हस् सर, एकदमै त्यही कुरा भन्दाखेरि पनि एकदमै नर्म भएर झुकेर भन्छौँ भनेपछि युएसमा त्यस्तो हुँदैन। आफूसँग सिनियर आफ्नो बोससँग कुरा गर्दाखेरि पनि अब बोल्दाखेरि पनि हामीले चाहिँ जस्तै यहाँ त हामीले सर भनेर कुरा गर्छौँ भनेपछि चाहिँ उहाँ चाहिँ कसरी कुरा गर्छन् भन्दाखेरि चाहिँ नाम लिएर कुरा गर्छन्। जस्तै Mister Mark, can I have some suggestion भनेर चाहिँ हामीले यसरी कुरा गर्छौँ है त। र डाइरेक्ट एकदमै मुखैमा, कुनै डर छैन, कुनै केही पनि छैन, डाइरेक्ट भर्बल कम्युनिकेसन हुन्छ। न हात मार्नुपर्छ, न झुक्नुपर्छ, केही गर्नु पर्दैन, सिधा आफ्नो कुरा। त्यो कल्चरल कुरा आयो। अब म युएसमा गएँ भने चाहिँ मैले यस्तो गर्न थालेँ नि, यो कन्फिडेन्स छ नि यो मान्छेमा, के हो यो? अब युएस गएँ भनेपछि चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ एकदमै फेस टु फेस, आफ्नो बोस नै किन होस्, फेस टु फेस मुखैमा भन्ने हो। अब युएसएको मान्छेहरू नेपालमा आउँदाखेरि चाहिँ अलिकति झुकेर नर्म भएर चाहिँ बोल्नुपर्ने हुन्छ, कल्चर रेस्पेक्ट गर्नु पर्यो। That is the high context र लो कन्टेक्स्टको कुरा गरेँ मैले। Negotiation style, Nepali might expect a relationship to be established before discussing the business. अब नेपाली कल्चर के छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एक खालको बिजनेस, एक खालको रिलेसनसिप बनाइसकेपछि, मित्रता बनाइसकेपछि होइन, बल्ल कुराहरू चाहिँ अगाडि, नेगोसिएसनको कुराहरू अगाडि बढ्छ भनेपछि त्यस्तो युएसमा हुँदैन। मान्छे चिनेको हुन्न, तर सुरुमै के भइसक्छ भन्दाखेरि चाहिँ नेगोसिएसन भइसक्छ। यसको इम्प्याक्ट चाहिँ अरू कुरामा पनि देखिन्छ, जस्तै लभ लाइफमा पनि देखिन्छ यो कुराहरू, बिजनेस लाइफमा पनि देखिन्छ होइन, जीमा पनि देखिन्छ क्या यो। नेपालीको के छ भन्दाखेरि चाहिँ सुरुमा सबै कुरा मिलाइसकेपछि बल्ल नेगोसिएसनको कुराहरू आउँछ है त नेगोसिएसन स्टाइलमा। थर्ड वान छ कल्चरल च्यालेन्जेसको कुरा छ। Foreigner from a low context culture might misunderstand the indirect communication style in Nepal. अब फरेनर नेपाल आयो भने कल्चरल च्यालेन्जेस छ। अब यहाँ चाहिँ हामीहरूले चाहिँ कम्युनिकेसन गर्दाखेरि चाहिँ उनीहरूलाई गाह्रो हुन्छ, किनभने यहाँ के भन्या के गरे बुझ्दैन। उनीहरूले आएर डाइरेक्ट कुरा गऱ्यो भने यहाँ हामीलाई चाहिँ हेपिएको हुँदै हुँदैन भन्ने खालको आउँछ भनेपछि चाहिँ उनीहरूले पनि हामीले चाहिँ त्यो आदर सत्कार गरेको पनि बुझ्दैनन् उनीहरूले। कल्चरल डिफ्रेन्स कुरालाई चाहिँ मेन्टेन गर्न सक्नु पऱ्यो। Nepali person may receive an American directness as the rude and blunt. हो, त्यही कुरा मैले गरिसकेँ। तर नेपालीहरूलाई पनि के फिल हुनसक्छ, कस्तो ठाडो ठाडो मान्छे रहेछ यो, के गर्ने यस्तोसँग, यो रुड ब्लन्ट। उनीहरूको कल्चर हो कि बाबा, त्यो उनीहरूको कल्चर हो, त्यो उनीहरूको बोल्ने स्टाइल त्यही हो। उनीहरूले आफ्नो सिनियरसँग बोल्दाखेरि त्यसरी बोल्ने हो। सर त उनीहरूले कलेजमा मात्रै भन्छन्, कहाँ सबलाई सर भन्दै हिँड्छन् र। ओके, अब मैले जति कुरा गरेँ, मैले आठवटा कुरा गर्नुपर्ने छ, जुन एकदमै इम्पोर्टेन्ट, यो च्याप्टरको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा नै त्यही हो। जसमध्ये फर्स्ट भेरिएसनको कुरा गरेँ मैले, कन्टेक्सचुअल डिफ्रेन्सको कुरा गरेँ, that is physical clues, environmental stimuli and the impact अन्डरस्ट्यान्डिङको कुरा गर्छौँ। लो कन्टेक्स्टमा हामीहरू वर्डमा बढी विश्वास गर्छौँ, हाई कन्टेक्स्टमा हामीहरू चाहिँ सिचुएसनमा बढी विश्वास गर्छौँ। That explicit verbal communication, word matter most, word कम्युनिकेसनमै depend हुन्छौँ हामीहरू भनेपछि implicit understanding relies on non verbal clues and इन्भाइरोमेन्टमा। Impact के छ, negotiation between this types of can be hampered by style mismatch. Nepali र अब युएसएको मान्छेहरूलाई चाहिँ अथवा त्यस्तै रिजनको मान्छेहरूलाई ल्याएर चाहिँ कुरा गराउने भनेपछि उनीहरू चाहिँ डाइरेक्ट भन्ने, अनि हामीलाई चाहिँ एकदम ठाडो ठाडो बोल्यो यसले, हामीलाई हेप्यो भन्ने खालको हामीलाई फिल हुनुपर्ने, अनि उनीहरूले के के गरे, यिनीहरूले के के गरेको, यो कुरा नगरेर चाहिँ के गरे भन्ने खालको उनीहरूलाई फिल हुन्छ। अनि दुइटैले चाहिँ यो कुरा बुझ्नु जरुरी छ। अब सेकेन्डमा जान्छु म, लिगल एन्ड इथिकल डिफ्रेन्स है त। सेकेन्ड पोइन्ट चाहिँ हामीहरूको लिगल एन्ड इथिकल डिफ्रेन्सेस, जुन हामी कहाँ कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ यो कुरा गर्दैछौँ है। तपाईँहरूले यो अलिक डिटेलमा मैले भनिरहेको छु। यो सेकेन्ड पोइन्ट है त। आठवटा पोइन्ट हामीले पढ्छौँ, सेकेन्ड पोइन्टमा छु। अब म देखाउँदिनँ है, यो तपाईँहरूले बुझिसक्नु भएको छ, त्यही तल जानुपर्ने छ त्यसैले। ओके, सेकेन्डमा जान्छु म। ओके, लिगल एन्ड इथिकल डिफ्रेन्सेसको कुरा गर्छु। Legal and ethical differences. Law are formal rules governing the society. Law are formal rules governing the society where ethics are based on cultural norms and societal expectation which vary from one culture to another. Okay, law are formal rules होइन, कुनै पनि देशलाई चाहिँ, देशलाई नै भनौँ न, गभर्निङ सोसाइटी अथवा कन्ट्रीलाई नै गभर्न गर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ रुलहरू फर्म भएको हुन्छ। Where ethics are based on the र इथिक्सको कुरा गर्ने भनेपछि त्यो देशको चाहिँ सोसल अथवा हामीहरू कल्चरल बिलिफ्स के छ त, त्यसमा डिपेन्ड गर्छ, होइन? Whereas ethics is based on the cultural norms and societal expectation which may vary from one culture to another, जुन चाहिँ एउटा सोसाइटीदेखि अर्को सोसाइटीमा फरक पर्न सक्छ। Where is legal what is legally or ethically what is legally or ethically acceptable in one country may not be in another. कुनै एउटा देशमा त लिगल्ली अथवा इथिकल्ली एक्सेप्ट हुने कुराहरू चाहिँ के हुनसक्छ त, अर्को ठाउँमा चाहिँ नहुनसक्छ। जस्तै फर इक्जाम्पल, नेपालमा हामीहरूले चाहिँ इजिली पोर्क, होइन, पिगलाई पोर्कको मासु खान सक्छौँ भनेपछि यही कुरा पाकिस्तानमा गएर चाहिँ तपाईँले कुरा निकाल्नुहोस् त, तपाईँले कुरा मात्रै निकाल्नु भयो भने तपाईँले चाहिँ त्यहाँ सोसाइटीले एक्सेप्टै गर्न सक्दैन तपाईँलाई। पोर्क त्यहाँ चल्दैन नि त, होइन? अब मुस्लिम कन्ट्रीहरू कुनै ठाउँ पनि चल्दैन, त्यो कुराहरू छ। जस्तै नेपालमा चाहिँ हामीहरूले मूर्ति पूजा गरिरहेको हुन्छौँ। अब त्यसरी नै अब हामीहरूको अरू धेरैवटा कुराहरू छ। त्यस्तै क्रिस्चियन सोसाइटीमा चाहिँ अथवा अरू सोसाइटीमा गएर चाहिँ ढुङ्गाको मूर्ति हुन्छ, यस्तो टाइपको कुरा गर्न थाल्यो भने नेपालमा चाहिँ त्यो कुरा नपच्न सक्छ। अब धेरै इक्जाम्पलहरू छन् जुन कल्चरली चाहिँ कुनै एउटा देशमा एक्सेप्ट भएको कुरा अर्को देशमा नहुन सक्छ। अझ मोर इक्जाम्पल चाहिँ त्यो पोर्कवाला कुरा चाहिँ मुस्लिम कन्ट्रीहरूमा चाहिँ त्यो कुरा गर्न पनि मिल्दैन, होइन? हराम भन्छ त्यसलाई, हराम भन्छ। ओके, फर्स्ट वान छ इथिकल प्र्याक्टिसेसको कुरा गरौँ। अब मैले यहाँ नेपाल र वेस्टर्न कन्ट्रिजहरूको डिफ्रेन्स राखेको छु, सो that अलिकति कुराहरूलाई बुझ्नु सजिलो होस्, ethical and legal and ethical डिफ्रेन्सेसको कुराहरू बुझ्नु सजिलो होस्। गिफ्ट गिभिङको कुरा छ। In Nepal gift are the part of business transaction is seen as a gesture of the respect भन्ने कुराहरू छ। नेपालमा चाहिँ गिफ्टहरू दिने चलन छ, इभन बिजनेस ट्रान्जेक्सनहरू गर्दाखेरि गिफ्टहरू लगिदिने, होइन, यो छ, नेपाली कल्चरमा छ। अब भनेपछि गिफ्ट गिभिङको कल्चर नेपालमा छ। अब त्यही कुरा चाहिँ वेस्टर्न कन्ट्रिजमा चाहिँ in some western countries accepting gift in business might view as a bribery, होइन, यसलाई चाहिँ घुसको रूपमा लिन्छ। अब हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिँ एकदमै धेरै गिफ्ट लिने दिने चलन छ। ए दसैँ तिहार आयो भनेपछि त यो गिफ्ट त प्रत्येक अर्गनाइजेसनले चाहिँ, होइन, टन्नै जोस राम्ररी दिन्छ गिफ्ट, आफ्नो कनेक्सन बनाउनलाई पनि मजाले दिन्छ, जुन एकदम नर्मल छ नेपाली प्र्याक्टिसमा। तर बाहिर चाहिँ के हुनसक्छ, यसलाई चाहिँ घुसको रूपमा चाहिँ लिन सक्छ, ब्राइबरीको रूपमा लिन सकिन्छ। यो गर्नु भएन, बाहिर गएपछि यो गर्नु भएन। वर्क प्लेस बिहेभियरको कुरा छ। Employee may prioritize family over work in South Asia context. जस्तो नेपाल लगायत हाम्रो साउथ एसियामा चाहिँ के छ भन्दाखेरि चाहिँ फ्यामिली वर्कलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्न सकिन्छ। That can affect the job priorities. In many western culture individualism and career advancement are prioritize over the family commitment. Okay, western कल्चरमा त कल्चरै कस्तो हुन्छ भन्दाखेरि 18 वर्ष पुगिसकेपछि न ड्याडीलाई हेर्नुपर्छ, मम्मी प्यारेन्ट्सलाई हेर्नै पर्दैन, आफै कमाउने आफै गर्ने खालको त्यो कल्चर भएकोले गर्दाखेरि चाहिँ फ्यामिली भन्दा पनि आफ्नो इन्डिभिजुअलिजम भन्ने चाहिँ म कसरी चाहिँ अगाडि बढ्न सक्छु, मैले चाहिँ कसरी सबैभन्दा बढी पैसा कमाउन सक्छु, म अरूभन्दा कसरी पावरफुल हुन सक्छु भन्ने कुरा मेन्टालिटी चाहिँ उनीहरूको सानोदेखि भरिएको हुन्छ। त्यसैले करियर कसरी एडभान्स गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उनीहरूको फर्स्ट प्रायोरिटी हुन्छ। अब फेरि यो करियर भन्ने बित्तिकै फेरि हामी नेपाली के सोच्छौँ भन्दा लोकसेवा सोच्छौँ। फेरि त्यहाँ लोकसेवा भन्ने जस्तो हुँदैन, त्यो त काहीँ जब नपाएपछि गर्ने ठाउँ हो, होइन? गभर्मेन्ट त काहीँ नपाएपछि गर्नु त। तपाईँहरू पनि युएसएतिर जानुभयो भनेपछि चाहिँ नेपाल आर्मी जस्तै भने जस्तै गरी युएस आर्मीहरूमा तपाईँले छिट्टै आर्मीमा पुलिसमा तपाईँहरूलाई लिन सक्छ भने त्यहाँ कसैले गर्दै गर्दैन, त्यो ठाउँ खाली भइरहेको हुन्छ कि। इजिली चाहिँ युएस तपाईँहरू जानुभयो भने चाहिँ धेरै चाहिँ युएस आर्मी भएको पनि हामीहरूले चाहिँ देख्छौँ, हाम्रै सर्कलमा पनि कतिजना हुनुहुन्छ होला, होइन? त्यसलाई लास्ट अप्सनको रूपमा लिन्छौँ। त्यो अर्को डिफ्रेन्स भयो। एउटा मैले मेजर डिफ्रेन्स भनेको इन्डिभिजुअलिजम र हामीहरूको चाहिँ करियर एडभान्समेन्टमा एकदमै बढी फोकस गरिन्छ वर्क प्लेस बिहेभियरको हेर्दाखेरि चाहिँ। लिगल डिफ्रेन्सको कुरा गरौँ। Legal differences Nepal may allow certain informal practices like informal contract which may be unacceptable in the more formal legal system like the USA. Western countries like USA have stricter law requirement, require formal written agreement. Okay, legal डिफरेन्सको कुरा गर्दाखेरि नेपालको कानुन त अब दैवले जानुन् भन्ने उखानै छ र एकदमै के छ भन्दाखेरि चाहिँ नाजुक छ नेपालको। अब यो त धेरै कुराले फ्याक्टरले त एफेक्ट गर्छ, तर प्र्याक्टिसेस हेर्दाखेरि चाहिँ नेपालको कानुन चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति लचिलो छ, जुन चाहिँ वेस्टर्न कन्ट्रीहरूमा देख्न पाइन्न, एकदमै स्ट्रिक्ट रुल एन्ड रेगुलेसन हुन्छ है त। थर्ड पोइन्ट छ, थर्ड पोइन्टको कुरा गरेँ मैले, सोसल डिफ्रेन्सेसको कुरा गरेँ। थर्ड पोइन्ट मैले सोसल डिफ्रेन्सेसको कुरा गरेँ। सोसल डिफ्रेन्सेसको हेरौँ है त। Social rules in various culture detected behavior detach the behavior and communication. Social rules in various culture detach the behavior and the communication. This rule can be formal, that is legal system, business regulation, or informal, जस्तै family tradition, local custom को कुरा हुन सक्ला। Some differences shape attitude toward the work, status, time and authority.
अब फर इक्जाम्पल सोसल नर्म्सको साइडबाट हेरौँ है, के डिफ्रेन्स हुनसक्छ, कल्चरली के डिफ्रेन्स हुन सक्छ सोसल नर्म्स नेपालको र सोसल नर्म्स साउथ एसिया, हामीहरू जस्तै साउथ एसियन कन्ट्रीहरूको कुरा गरौँ, नेपाल भर्सेस नेपाल, इन्डिया, नेपाल छोडेर इन्डिया, पाकिस्तान, श्रीलङ्का यस्तो यस्तोको कुरा गरौँ है त। वर्क हायरार्कीको कुरा गरौँ। In Nepal respect for hierarchy in the work place is common with seniority being the highly regarded होइन। अब नेपाली कल्चरमा चाहिँ सिनियरहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्ने चलन छ। तपाईँले अफिस गर्दै हुनुहुन्छ भने आफूभन्दा सिनियरलाई चाहिँ तपाईँले चाहिँ अब एकदमै मेन्टरको रूपमै हामीले हेर्छौँ होइन, सुपरभाइजरहरूलाई चाहिँ। In India company like Tata or Infosys value respect for the authority with top down decision making traditional setup. Okay, ठिक छ। टाइम म्यानेजमेन्ट कुरा गरौँ। In rural Nepal time may be view as more feudality with less restriction adhere to the पङ्चुअलिटीको कुराहरू छ। नेपाली टाइम भनेको 10 बजे भनेपछि 10:15 भन्दा अगाडि कोही आउँदै आउन्न, त्यसैले नेपाली टाइम तपाईँको अफिस 10 बजे लाग्छ भने चाहिँ 10 बजे भन्छौँ, तर 10 बज्नेसम्म हामीलाई चाहिँ के हुन्छ लिगली छुट दिएर आउँछ, तर 10:30 बजीतिर हामी अफिस पुग्छौँ। यो नेपालको टाइम हो, नेपालको टाइम यसरी चल्छ। अब जस्तै अस्ति यो हामीहरू welcome programme भइरहेको थियो बिबिएको, त्यहाँ अब 8 बजे प्रोग्राम भनेको 10 बजे पुगिरहेको छ, 2-2 घन्टा ढिलो पुगिरहेको छ होइन। यो त एकदम नेक्स्ट लेभल टाइम म्यानेजमेन्ट छ नेपालको। त्यस्तै गरेर in cities like Dhaka, Bangladesh, there may be more emphasis on punctuality in professional environment through cultural flexibility still exist भन्ने कुरा छ। र अरू नेपालको टाइम र बाहिरतिरको जति पङ्चुअल, अब तपाईँ चाइनातिर जानुभयो, जापानतिर जानुभयो भने चाहिँ त आमामा उनीहरू त टाइममा आउँछन् पनि, र उनीहरूको 8 घन्टा काम भने चाहिँ ठ्याक्कै 8 घन्टा काम गर्ने हो कि त्यो तपाईँको ब्रेक टाइम छोडेर, तपाईँको चाहिँ बाथरुम जाने टाइम छोडेर तपाईँ 8 घन्टा भन्नु 10 घन्टा काम गर्छन् उनीहरूले। कल्चरल्ली टाइम म्यानेजमेन्टको कुरा हेर्ने चाहिँ कल्चरल त्यसै डिफ्रेन्स छ। अब जेन्डर रोलको कुरा गरौँ। Traditional Nepal society place greater emphasis on the women taking domestic roles, while in modern urban setting women are entering more leadership role. अहिले पनि जेन्डर वाइज कुरा गर्ने हो भने चाहिँ जति पनि मेजोरिटी ठाउँमा चाहिँ मेलहरूको चाहिँ मेजोरिटी देखिन्छ, अहिले पनि देखिन्छ। In urban Pakistan although women role is in business and politics are growing, rural area may still have gender based restriction. आउनु त नेपालको र खास साउथ एसियाको एउटा एउटै छ, तर अरूतिर हेर्ने हो भने चाहिँ जेन्डर मेजोरिटी भन्दा पनि इक्वल पार्टिसिपेसन देख्न सकिन्छ है त। नेपालको के छ हो, वर्क हायरार्कीको कुरा गरौँ, सिनियरलाई रेस्पेक्ट गर्ने, सिनियरले भनेको मान्ने। टाइम म्यानेजमेन्टको कुरा गरौँ, हामी अलिकति त्यो कुरामा चाहिँ अलिक पछाडि छौँ। र जेन्डर रोलको कुरा गर्ने हो भने चाहिँ मेलहरू चाहिँ यस ठाउँमा चाहिँ के छन् भन्दाखेरि चाहिँ मेजोरिटी देख्न सकिन्छ। जुन बाहिर साउथ एसियाभन्दा पनि अरू युरोप अमेरिकातिर गर्ने हो भने चाहिँ इक्वल पार्टिसिपेसन देखिन्छ। ओके, that is second र थर्डलाई एकैचोटि राखेँ मैले। That is variation number 2 and 3, legal, ethical and social नर्म्सको कुरा गरौँ। Legal and ethical, honest and respect are the core होइन। रुल के छ, send message without judgement, seek mutual ग्राउन्डको कुराहरू छ। सोसल नर्म्सको कुरा गरौँ, formal versus informal rule, manner, time, hierarchy, influence attitude toward the work, influence attitude toward the work, success and the material पोजिसनको कुराहरू छ। Ethical choice involve withholding judgement and seeking mutual ग्राउन्डको कुरा हामी गर्छौँ। ओके, अब फोर्थ पोइन्टमा गएँ म, नन भर्बल डिफ्रेन्सको कुराहरू गर्छु मैले, नन भर्बल डिफ्रेन्सको कुरा गर्छु, नन भर्बल डिफ्रेन्सको कुरा गर्छु। That is non verbal communication including gesture, हामीहरूको I contact होइन, personal space, posture can vary widely across the culture. Understanding this differences is still for avoiding misunderstanding होइन। यो कुराले चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ नआओस्। के कारणले गर्दाखेरि, हाम्रो गेस्चरको कारणले गर्दा, हामीले गरेको गेस्चर त राइट होला, तर त्यो देशको लागि चाहिँ के हुनसक्छ त, त्यो नेगेटिभ साइन पनि हुनसक्छ। त्यसले चाहिँ अलिकति के अरे हामीहरूको चाहिँ उनीहरूको बिलिफलाई चाहिँ हार्म गरिरहेको पनि हुनसक्छ। ल, यसलाई चाहिँ हामीहरूले चाहिँ दुई तिनवटा मेजर कुरा, जस्तै मैले लिएँ पर्सनल स्पेसको कुरा लिएँ मैले, के छ नि पर्सनल स्पेस है त, नन भर्बल कम्युनिकेसन नेपालको र वेस्टर्न कन्ट्रिजको लिउँ न। In crowded urban areas like Nepal, people may stand close to each other during their conversation. हामी नजिक गएर कुराकानी गर्न सक्छौँ क्राउडेड स्पेसमा, तर in the US people often expect more personal space and standing too close can be considered invasive भनेर हामी भन्न सक्छौँ है त। ओके, एउटा यो हुनसक्छ। अब सुरुमा चाहिँ नन भर्बल डिफ्रेन्स धेरै कारणले हुनसक्छ, त्यसमध्ये पर्सनल स्पेसको कुरा गर्ने मैले त नन भर्बल कम्युनिकेसन भन्ने बित्तिकै हाम्रो फेसियल एक्सप्रेसन, हाम्रो गेस्चरको कुरा हुनसक्छ, हाम्रो बडी ल्याङ्ग्वेज पोस्चरको कुरा हुनसक्छ, आई कन्ट्याक्टको कुरा हुनसक्छ, हामी कति नजिक बसेर कुरा गरिरहेको छौँ त्यो पर्सनल स्पेसको कुरा हुनसक्छ होइन, हामीले कसरी टच गरिरहेको छौँ त्यो कुरा हुनसक्छ, हाम्रो एपियरेन्स र हामीको चुप लाग्नु पनि एक खालको के भन्दाखेरि चाहिँ बढी चुप्पो लागिरहेको छौँ कि भन्ने कुरा पनि हुनसक्छ, नन भर्बलमै पर्छ है त। फर्स्ट वान चाहिँ पर्सनल स्पेसको नजिक गएर पनि कुरा गर्न सकिन्छ, नजिक गएर पनि कुरा गर्न सक्छौँ। तर युएसए वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ एकदम नजिक गएर कुरा गरेको चाहिँ राम्रो मान्दैन उनीहरूले चाहिँ। गेस्चरको कुरा छ, नमस्ते gesture in Nepali where palm are pressed each others signifies the respect and greeting होइन। गेस्चरको कुराहरू जस्तै मैले यसो झुकेर चाहिँ नमस्ते गरेँ, तपाईँले नमस्ते कति गर्नुहुन्छ, गर्नुहोस् त, हो झुकिन्छ नि होइन। त्यस्तो अब युएसएमा हुन्न, handshake is typically greeting in the formal setting। अब त्यहाँ चाहिँ फेरि त्यस्तो छ होइन डिफ्रेन्सेस। अब त्यो बोलाइ त होइन नि, नमस्ते शब्द पनि आइरहेछ, तर more important is your body language होइन, कसरी तपाईँले त्यो गेस्चर कसरी गरिराख्नु भएको छ, that is more important नि। अब युएसएमा त्यो ग्रिटिङको कुरा, ह्यान्डसेकको कुराहरू आउन सक्ला। आई कन्ट्याक्टको छ, in Nepali culture maintaining eye contact can be seen as sign of respect, but it is also avoided when addressing elders। जस्तै आई कन्ट्याक्ट आँखामा आँखा जुधाएर कुरा गर्नु ठिकै हो, तर सिनियरहरूसँग होइन, सिनियरहरूसँग यस्तो आँखा जुधा एकदम त्यो ठाडो ठाडो भए जस्तो हुन्छ नेपाली कल्चरमा चाहिँ। Western culture maintaining eye contact is sign of confidence and एट्र्याक्टिभनेसको कुराहरू छ। अब हामीहरूले चाहिँ I contact चाहिँ हामी जस्तै अब सिनियर छौँ भने चाहिँ जुनियरहरूसँग I contact गरेर कुरा गर्छौँ, सबैलाई हेरेर कुरा गर्नुपर्ने हुन्छ, त धेरै लामो समयसम्म पनि गर्नु मिल्दैन। वेस्टर्न कल्चरमा चाहिँ कन्फिडेन्सको रूपमा चाहिँ लिन्छ, I contact गर्नु भनेको चाहिँ कन्फिडेन्सको रूपमा लिन्छ। ओके, यहाँ मैले कुरा गरेँ नन भर्बल डिफ्रेन्सको कुरा गरेँ, that is काठमाडौँमा चाहिँ हामीहरू सँगसँगै बसेर पनि कुरा गर्न सक्छौँ, युएसएमा हेर्नुहोस् त अझ डिफ्रेन्स टाढा टाढा बसेर कुरा गरिरहेको छौँ। गेस्चरको रूपमा रेस्पेक्टिङ ग्रिटिङको कुराहरू छ, फर्मल होइन, यो हुनसक्छ। I contact छ हामीहरूको, एभोइड विथ इल्डर्स, इल्डरलाई चाहिँ रेस्पेक्ट गर्ने हो, झुकेर नजर झुकाएर हामी चाहिँ कुरा गर्ने गर्छौँ होइन, त्यस्तो आँखामा यस्तो हेरेर चाहिँ कुरा गर्दैनौँ। भनेपछि युएसएतिर चाहिँ आई कन्ट्याक्टलाई चाहिँ साइन अफ the के मान्छ भन्दाखेरि चाहिँ हामीहरूको कन्फिडेन्स मान्छ है त। अर्को छ एज डिफ्रेन्सको कुरा गर्छु मैले। एज is views, एजलाई चाहिँ के मानौँ, age is view the differently in various culture, either is sum of the power or respect or is a sign of declining authority। Okay, अब एजलाई चाहिँ कुनै कल्चरले के भन्छ भन्दाखेरि चाहिँ जति बुढो मान्छे भयो त्यति चाहिँ साइन अफ पावर रेस्पेक्टको नजरले हेर्छौँ होइन, sign of the power respect हामीले भन्न सक्छौँ। र काहीँ चाहिँ कुनै कल्चरले के भन्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ बुढो हुन थाल्यो, डिक्लाइनिङ अथोरिटीको रूपमा पनि हेर्न सक्छ। हेर्नुहोस् त, त्यही चिजलाई चाहिँ एजलाई चाहिँ हामीले कसरी पनि हेरेर एज पर our culture कसैलाई चाहिँ साइन अफ पावर एन्ड रेस्पेक्टको रूपमा हेरिरहेको छौँ होइन। जति मान्छे बुढो भयो त्यति जानकार हुने, त्यति चाहिँ नलेज भएको मान्छे हुन्छ भन्ने कुरा पावरको रूपमा हेर्छौँ भन्दाखेरि चाहिँ कुनै कल्चरमा चाहिँ अब यो एज हुँदै गएपछि चाहिँ डिक्लाइनिङ अफ अथोरिटीको रूपमा हेर्छौँ। In some culture older individual are revered for their experience, while in other youth is celebrated for vitality and new ideas भनिरहेको छौँ है त। जस्तै जापानको केस हेर्ने भनेपछि चाहिँ अब नेपाल इन्डिया दियो भने मैले जापानको केसमा हेर्ने भनेपछि चाहिँ जापानमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ अलिकति एज भइसकेको मान्छेहरूलाई चाहिँ राखिन्छ क्या अर्गनाइजेसनमा चाहिँ, अर्गनाइजेसन राख्छ, उनीहरूलाई चाहिँ रिटायरमेन्ट दिँदैन। सो that तिनीहरू त्यहाँ बसेर चाहिँ काम गर्ने होइन, तिनीहरूको चाहिँ एक्सपिरियन्सहरू सेयर गर्ने, सो that जुनियरहरूले चाहिँ उसले चाहिँ फर इक्जाम्पल 50 वर्ष काम गरेको छ भने चाहिँ उसले त भन्न सक्छ नि त, यस्तो यस्तो सानो इन्फर्मेसनले पनि धेरै ठुलो चेन्जेस ल्याउन सक्छ भन्ने उनीहरूको कल्चर छ। र फेरि वेस्टर्न कन्ट्रीहरूतिर चाहिँ फेरि त्यो छैन। जस्तै respecting for elder, older individual in Nepal hold a significant authority in the family and community decision। नेपालको केसमा त ओल्ड हामीलाई चाहिँ सबले चाहिँ भनेको मान्ने, सबले मान्छन् होइन। तपाईँले ग्रान्ड फादरलाई हेर्नुहोस् न, सब ड्याडीदेखि लिएर नातिसम्म सबै डराउने अनि भनेको मान्ने पनि। In India, in rural older family member taking the major decision, while in urban setting youth are changing this hierarchy। Okay, इन्डियाकोमा चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब रुरल एरियामा त त्यही नै छ, नेपालको जस्तै छ, तर अर्बन सेटिङमा चाहिँ अब त्यो अलि हामीहरूको न्युक्लियर फ्यामिलीले गर्दाखेरि चाहिँ अब सबै यङ जेनेरेसनले डिमान्ड गर्ने, जुन नेपालमा पनि छिर्दैछ बिस्तारै। वर्क प्लेस अथोरिटीको कुरा गरौँ। In Nepalese company senior leaders are typically older and expected to have the final say in the decision। Nepali कम्पनीहरू हेर्नुहुन्छ भने चाहिँ सिनियर पोजिसनमा चाहिँ सिनियर लिडरहरू चाहिँ they are old होइन, they have much more experience र उनीहरूले भनेको कुरा नै के हुन्छ फाइनली के हुन्छ भन्दाखेरि चाहिँ एप्लाई पनि हुन्छ। In Indian tech company young professional may occupy the leadership position, challenging the traditional authority structure। अब इन्डियाको केस गर्दाखेरि चाहिँ अब हामीहरूको चाहिँ बेङ्गलोर साइडतिर अब ठुलो टेक कम्पनीहरूमा चाहिँ अब यङ लिडरहरूले चाहिँ लिड गरिरहेको पनि देखिन्छ। जेनेरेसनल कन्फ्लिक्टको कुरा गरौँ। Younger Nepali entrepreneur may face the resistance from the older traditional family member while introducing the new business idea। अब नयाँ जेनेरेसनल कन्फ्लिक्ट हो यो चाहिँ, नयाँ कुनै आइडियाहरू लन्च गर्नु खोज्दाखेरि चाहिँ जेनेरेसन त्यहाँ कन्फ्लिक्ट हुनसक्छ, ट्रेडिसनल फ्यामिली मेम्बर होइन नयाँ आइडियालाई चाहिँ रेस्ट्रिक्ट गर्न सक्छन्। त्यसै इन्डियाको केस हेर्ने भने चाहिँ in many Indian family younger generation may face tension when they try to break away from traditional business। Nepal इन्डियाको लगभग सेम छ यसमा चाहिँ है त।
अर्को छ जेन्डर डिफरेन्सको रोल पनि हेरौँ। अर्को छ हामीहरूको gender difference. Gender role difference differ from culture to culture. In some societies, men hold dominant position in the workplace, while women are expected to take on more passive or supportive role. In contrast, other culture strive toward gender equality in all area of life. Okay, यसमा मैले नेपाल र पाकिस्तानको लिएको छ। लगभग हामीहरूको त लगभग सेम सेम नै छ। वर्क प्लेस रोलको कुरा गरौँ, men dominate leadership position while women are often in the supportive role, specially in the rural areas है त। अब सहरतिर त अब यो कुराहरू चाहिँ धेरै कम भइसकेको छ। त्यही पनि टिपिकल सोसाइटी हेर्ने भनेपछि चाहिँ mens are in the dominant leadership position, men dominate leadership position, हामीले लिडरसिप पोजिसन होल्ड गरेको छ भन्न सक्छौँ, while womens are often in supportive roles, specially in the rural area. यो देखिएकै हो, यो देखिएकै कुराहरू है त। अब जेन्डर रोल पाकिस्तानको कुरा गरौँ, सिमिलर टु नेपाल, ठ्याक्कै सेम सेम छ है त। डिफ्रेन्स मैले खास नेपालको र कुनै एउटा देशको राखिरहेको छु, सो that कुनैमा सिमिल्यारिटी पनि छ, कुनैमा डिफ्रेन्स पनि छ। अब यो सबै डिफ्रेन्स हुनुपर्छ भन्ने जरुरी छैन। कम्युनिकेसनको कुरा गरौँ, women may be expected to speak more politely or indirectly, while men are often more डाइरेक्टको कुरा छ। In Pakistani society, men tend to speak more authoritative, while female face cultural pressure to be more reserved. Okay, अलिकति डिफ्रेन्स चाहिँ छ नेपाल र जेन्डर रोल हिसाबले हेर्दाखेरि चाहिँ। अब अलिकति पाकिस्तानमा के छ भन्दाखेरि चाहिँ पाकिस्तानको कुनै एउटा कन्ट्रीको चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि त्यो देशको चाहिँ ल सँगसँगै त्यो देशको चाहिँ कल्चरल इन्फ्लुएन्स कति छ त। अभियसली मुस्लिम कन्ट्रीमा चाहिँ त्यो रिलिजियस इम्प्याक्ट चाहिँ अलिक बढी हुन्छ, पर्दामा बस्नुपर्ने होइन, अब अलिकति त्यो कुरालाई चाहिँ बढी नै मानेको देखिन्छ। त्यसैले चाहिँ यहाँ अलिकति कम्युनिकेसन पार्टमा थोरै डिफ्रेन्स। जस्तै women are expected to speak more politely indirectly होइन, बोल्न त बोलिरहेको हुन्छ सबजना, फ्यामिलीको डिसिजनमा सबैले इक्वल पार्टिसिपेसनै छ नेपालको केसमा। तर पाकिस्तानमा हेर्दाखेरि चाहिँ अलिकति कल्चरल प्रेसरले गर्दाखेरि अलिकति अझ बढी रिजर्भमा बस्नुपर्ने र मेनलाई चाहिँ अलिकति मोर अथोरिटीको रूपमा हामी हेर्न सक्छौँ। फ्यामिली एक्सपेक्टेसनको कुरा गरौँ, Nepal in the rural area may have the little say in the business decision, while men sorry women in the rural area may have the little say in the business decision, while men make most financial and business choices. Nepali typical Nepali सोसाइटीमा यो छ भनेपछि in Pakistani families, men typically handle the business matter, while women might be expected to focus on the home and family. यही चाहिँ नेपाल लगभग सेमै छ। अब 5 र 6 हेरौँ, variation, that is age and जेन्डरको कुरा गरेँ मैले सुरुमा, एजको कुरा गरेँ र जेन्डरको सँगसँगै राखिदिएको छु। ट्रेडिसनलमा एल्डर होल्ड the के अथोरिटी, नेपाल इन्डियाको छ, सिनियरले डिसिसन लिन्छन्। मोडर्न वेस्ट सोसाइटीले के गर्छ, young celebrated for new idea and vitality, tech इन्डस्ट्रीको कुराहरू गरौँ। जेन्डर डिफ्रेन्सको कुरा गरौँ, ट्रेडिसनमा के छ त, women dominate the leadership, sorry, men dominate the leadership, women in supportive role, women speak politely and directly भन्ने कुराहरू चाहिँ ट्रेडिसनल एप्रोचमा छ भनेपछि मोडर्न अर अर्बन एप्रोचमा के छ, women entering the leadership, urban areas challenging the traditional hierarchies भन्ने कुराहरू छ, जुन ठिक पनि हो होइन। अब किन कल्चरल डाइभर्सिटी सिफ्ट हुँदैछ, डाइनामिजम सिफ्ट हुँदैछ। पहिला चाहिँ कुनै एउटा पार्टिकुलर कुराको मात्रै रोल थियो भने चाहिँ अहिले मेजोरिटी डिफ्रेन्स डाइभर्स फिल्डबाट चाहिँ मान्छेहरू चाहिँ पार्टिसिपेट गरिरहेको छन् है। ल, एउटा मैले चाहिँ एजको आधारमा डिफ्रेन्स मैले भने, त्यस्तै गरेर अर्को डिफ्रेन्स चाहिँ मैले जेन्डरको आधारमा भने। त्यस्तै गरेर म पुग्छु अब seventh point, that is religious difference. Religious is deeply ingrained in many culture and influence a wide range of practices, belief and expectation. Okay, religiously त रिलिजियस धेरै जस्तो हामीहरूको चाहिँ बिलिफहरू, हाम्रो कन्सेप्चुअल थिङ्किङ क्यापेसिटी सबै कुरा रिलिजियसले डिफाइन पनि गरिदिएको हुन्छ। That is wide range of practices, belief and expectation. In multicultural societies, balancing the religious observance with workplace expectation is a key to creating a inclusive environment है त। For example, religious practices in Nepal र religious practices in India. For example कुरा गरौँ, हिन्दू फेस्टिभलको कुरा गरौँ। In Nepal, majority festival like Dashain and Tihar required significant time off for employee to celebrate their families. नेपालको केस हामीलाई सबलाई थाहा छ, दसैँ तिहारमा हामीहरूको एकदम लामो बिदा हुन्छ, अलमोस्ट एक महिना जति बिदा हुन्छ है त। स्कुल कलेजमा हुनुहुन्छ, प्रोफेसनमा हुनुहुन्छ भने चाहिँ तपाईँको छठसम्म बिदा हुन्छ होइन। फुलपातीदेखि, फुलपाती हो, फुलपातीदेखि घटस्थापनादेखि तपाईँको कहाँसम्म बिदा हुन्छ? छठसम्म बिदा हुन्छ, यति लामो बिदा हुन्छ हेर्नुहोस् त्यो होइन। अब त्यो हिन्दूको हो नि त, तर सबैलाई बिदा मिल्छ। त्यसै गरी इन्डियामा प्र्याक्टिस, इन्डियन प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ Diwali and Holi are widely observe festival while employee often take extended leave. ठिक छ, यो नेपाल इन्डिया दुइटैमा हुन्छ। इस्लामिक प्र्याक्टिसेस के छ? In Nepal, Muslim employee must request flexible hour for praying during रामदानमा चाहिँ अब चाहिँ मुस्लिमहरूलाई पनि यो दिइन्छ है त। उनीहरूको चाहिँ रमदानमा चाहिँ अलिक नजिकको चाहिँ इस्लामिक उसमा गएर चाहिँ मस्कमा गएर चाहिँ त्यो आफ्नो प्रार्थना गर्ने चाहिँ टाइम दिइन्छ। यदि कोही हुनुहुन्छ भने चाहिँ पाउँछ, त्यो रोकटोक त छैन। इन पाकिस्तान, इन्डिया र इन्डियाको ठिक छ, पाकिस्तानको इन्डिया पाकिस्तान भनौँ। Ramadan is observed strictly with the business hour often reduced during the month. Okay, Ramadan भएको बेलामा चाहिँ पाकिस्तानमा मजाले अथवा इन्डियामा पनि भनौँ मजाले चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ छुट्टी जस्तै हुन्छ। हेर्नुहोस् है, छुट्टी नै हुन्छ उनीहरूको चाहिँ। रिलिजियस एकोमोडेसन कुरा गरौँ, non Hindu employee in Nepal might need to request accommodation of the religious holiday which is generally accepted छ। यो नेपालमा प्र्याक्टिसेस छ, एकदमै धार्मिक सहिष्णुता भएको देश हो होइन, मजाले यो कुरा पाउँछौँ हामीहरूले। हामीहरूको साथीहरू पनि कतिजना हुनुहुन्छ, पाउनुहुन्छ, मजाले पाउनुहुन्छ। In India employee may accommodate Muslim, okay, but this depend on the industry of employee. इन्डियामा चाहिँ अलिकति कम छ यो कुराहरू चाहिँ दिने। ओके छ, हामीहरूको eighth point that is ability डिफ्रेन्सको कुरा गरौँ। Okay, attitude toward the people with physical and cognitive disabilities vary across the culture होइन। Attitude toward the people with the physical or cognitive disabilities, abilities डिफ्रेन्सको कुरा गरौँ। डिफ्रेन्टली एबल भन्छौँ नि हामी, डिफ्रेन्टली एबल होइन, डिसेबल भन्दैनौँ कि डिफ्रेन्टली एबल भन्छौँ। एबिलिटी डिफ्रेन्सको कुरा गरौँ र सोसाइटीले चाहिँ यस्तो खालको मान्छेहरूलाई चाहिँ डिफ्रेन्ट तरिकाले हेर्छ। Some culture may have limited understanding or accessibility for the people with disabilities while other have developed the inclusive workplace and the पोलिसिसको कुरा गरौँ। अब नेपाल र इन्डियामा हेरौँ। नेपाल इन्डियामा लगभग सेमले फिजिकल डिसेबिलिटीको कुरा गरौँ। In rural area there are limited facilities for differently able individual, they may face societal stigma है त, सोसाइटियल प्रेसरहरू भोग्नु पर्ने हुनसक्छ होइन। के भन्छ यसलाई, डिफ्रेन्सेसहरू पाउन सकिन्छ। In rural India there is growing awareness and effort for accessible workplace through rural area still lag in the providing accommodations. जस्तै अब कलेजमा कसैको फर इक्जाम्पल will चेयरमा बसेर पढ्नुपर्ने छ, कतिको कलेजमा छ त will चेयरको फेसिलिटिज, क्लासरुमसम्म पुग्ने will चेयरको फेसिलिटी कति कलेजमा छ? तपाईँको कलेजमा छ? तपाईँ will चेयरमा जान सक्नुहुन्छ, आफ्नो कलेज जान सक्नुहुन्छ, के छ? हो, त्यो कतिको अब कल्चर भन्ने अर्गनाइजेसन भन्ने बित्तिकै तपाईँको काम गर्ने ठाउँ मात्रै होइन, तपाईँ कहाँ पढ्नुहुन्छ, तपाईँले कहाँ काम गर्नुहुन्छ, त्यहाँ त्यो फेसिलिटी छ कि छैन भन्ने कुरा गरेँ मैले फिजिकल डिसेबिलिटी पिपलहरूको लागि चाहिँ। ओके, डिसेबिलिटी नेपाल र इन्डियाको कुरा गरेँ। Assistive technology in Nepal large cities assistive technologies like screen reader are available but urban area lack this facilities. Assistive technology like screen reader ठिक छ, टेक्नोलोजीहरू चाहिँ केही हदसम्म युज गरिएको छ। इन्डियामा ठ्याक्कै त्यही हो। सोसल स्टिगमाको कुरा गरौँ। In Nepal people with disability may face social exclusion specially in the remote area. Social stigma मान्छेले चाहिँ अब डिसेबल मान्छेहरूलाई चाहिँ अलिकति आफ्नो ग्रुपमा मिलाउन नखोज्ने होइन, त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ एलोन फिल गर्न सक्छन्। इन्डिया पनि त्यही नै छ है, नेपाल इन्डियामा त्यही छ डिफ्रेन्सेसको कुरा गर्ने हो भने चाहिँ। ओके, भेरिएसन 5 6 7 8 मैले एकचोटि राखेको छु। एज जेन्डर मैले राखिसकेको थिएँ, त्यही पनि राखेँ। अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ वर्कफोर्स डाइमेन्सनमा चाहिँ रिलिजनको कुरा हो र अर्को एबिलिटीको कुरा हो होइन। Differences, differently able individual need assistive technology छ कि छैन भन्ने कुरा हो।